परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु तपाईहरुलाई वचनको गहिराईमा। बाइबलमा तपाईले पढ्न पाउनुहुन्छ र धेरैको बेस्ट बाइबलको पदहरूमध्ये यो पनि होला, किनकि बाइबलले हामीलाई यसरी भन्दछ, परमप्रभुको प्रतीक्षा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। उहाँको प्रतीक्षा गर्नेहरू भनेको कुर्नेहरू, उहाँलाई पर्खिनेहरू, उहाँको समयसम्म उहाँलाई कुर्नेहरूको बल फेरि नयाँ हुन्छ भनेर लेखेको छ। तिनीहरूको जवानी चिलको झैँ नयाँ हुन्छ, तिनीहरू माथि माथि उड्नेछन्, धेरै माथि माथि उच्च स्थानहरूमा तिनीहरू जानेछन् भन्ने कुरा हामीले बाइबलमा पढ्न पाउँछौँ। तर यसको एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, एउटा महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा। सबभन्दा अप्ठ्यारो अप्ठ्यारो कुराहरूमध्ये यो एउटा हो। कुर्नुपर्ने, प्रतीक्षा गर्नुपर्ने कुरा अप्ठ्यारो अप्ठ्यारो कुराहरूमध्ये एउटा हो, जुन अहिले संसारबाट हामीले विश्वासीहरूको जीवनमा धेरै देख्न पाउँछौँ। कुर्ने कुरा, परमेश्वरलाई प्रतीक्षा गर्ने कुरा। तर परमेश्वरको दृष्टिमा चाहिँ सबभन्दा बहुमूल्य बहुमूल्य कुराहरूमध्ये एक हो यो। जसले उहाँलाई पर्खिन्छ नि, यो पर्खिने पर्खाइ सबभन्दा बहुमूल्य कुराहरूमध्ये एक हो। पर्खिनु भनेको प्रेम गर्नु हो। ध्यान दिएर सुन्नु होला। परमप्रभुलाई पर्खिनु भनेको परमप्रभुलाई प्रेम गर्नु हो। तपाईँलाई चङ्गाइ चाहिएको छ, कति मान्छे तपाईँको आँखाको सामने निको हुँदैछन् प्रार्थना ग्रहण गरेर, तर तपाईँ कति वर्षदेखि चर्च आउनुभयो या महिनादेखि आउनुभयो, तर तपाईँलाई खासै निको भएको महसुस गर्नु भएन। अब प्रभुले तपाईँलाई पर्खिन लाउँदै हुनुहुन्छ, कुर्न लाउँदै हुनुहुन्छ। अब त्यो तपाईँले जुन कुर्दै हुनुहुन्छ नि, तपाईँले कुर्दै मात्रै हुनुहुन्न, त्यो कुर्नु भनेको प्रेम गर्नु हो। ध्यान दिएर सुन्नुहोला। सिखे रिमा रालाबा खोरोलो सिबेहे सत्रो श्रीमे राबा लाखा राला सिम्बेहे रामन्नलाहा दिलदोर राम्बा रिखे सिखे रिमामा रोलो खोबो सोथो हो रिथे लिमा खोमराला सिम्बेहे रिबे लिमा महाराला सिखे रिम्बे लिखा राला सोबो हो सत्रो श्रीमे। Thank you Jesus. कुर्नु धेरै अप्ठ्यारो कुराहरूमध्ये एक हो। त्यही भएर धेरै व्यक्तिले कुर्दैनन्, तर जसले कुर्यो त्यसको प्रेमको सम्बन्ध बढ्छ र त्यसको साथसाथै परमेश्वरको नजरमा त्यसको मूल्य बढ्छ र परमेश्वरले त्यसलाई उच्च पार्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला। बाइबलमा लेखेको छ येशू ख्रीष्ट मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो र 3 दिनमा जीवित भएपछि उहाँले 500 भन्दा बढी व्यक्तिहरूलाई भन्नुभयो कि म स्वर्ग जाँदैछु। र उहाँले भन्नुभयो, तर तिमीहरू यरूशलेमबाट बाहिर नजानु, पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू साक्षी हुन्छौ, तर पवित्र आत्मा नपाएसम्म तिमीहरू यरूशलेमबाट बाहिर नजानु। 500 भन्दा बढी भिडलाई उहाँले भन्नुभयो। अनि उनीहरूको आँखाको सामने प्रभु उचालिनुभयो भनेर लेखेको छ। उहाँ माथि उचालिनुभयो त्यो डाँडाबाट। 500 जना भन्दा बढीले येशूलाई देखे आम्ने सामने, उनीहरूले सुने र येशू उनीहरूकै आँखाको सामने माथि उचालिनुभयो स्वर्गमा। स्वर्गदूतहरू पनि त्यहाँ प्रकट भए। त्यो सबै कुरा तिनीहरूले देखे, जुन यूहन्नाको पुस्तक लास्टमा लेखेको छ। तर प्रेरितको पुस्तकमा जब पवित्र आत्मा ओर्ली आउनुहुन्छ, बाइबलमा लेखेको छ 120 जना माथि पवित्र आत्मा ओर्ली आउनुहुन्छ। र अझै राम्रोसँग पढ्नुभयो भने डिटेलमा त्यहाँ लेखिएको छ, त्यो ठाउँमा जति व्यक्तिहरू थिए सबैमाथि पवित्र आत्मा ओर्ली आउनुभयो र पवित्र आत्मा पाउने व्यक्तिहरू 120 जना थिए भनेर लेखेको छ। 500 भन्दा बढी व्यक्तिहरूलाई प्रभुले कुर्न भन्नुभयो कि मैले पवित्र आत्मा नपठाउँदासम्म कुर्नु है, नछोड्नु मलाई, म माथिको विश्वास नत्याग्नु, नभाग्नु, यो यरूशलेम छोडेर, चर्च छोडेर नजानु। तर तिनीहरूले येशूलाई कुर्न चाहेनन्। त्यही भएर शैतान लड्छ कुर्ने कुराहरूबाट, किनकि शैतानलाई थाहा छ यदि यसले आफ्नो समयसम्म कुर्यो भने यसले बहुत ठुलो महिमा, बहुत ठुलो आशिष, अभिषेक पाउनेवाला छ। 500 भन्दा बढी व्यक्तिहरू थिए, जम्मा 120 जनाले मात्रै पवित्र आत्मा पाए र भरिए तिनीहरू आत्माले। अरू व्यक्तिहरू कहाँ हराए, कहाँ हराए। त्यही भएर शैतान सधैँ लड्छ तपाईँसँग। जब तपाईँलाई कुर्नबाट, प्रतीक्षा गर्नुबाट परमेश्वरले लिएर जानुहुन्छ त्यो परिस्थितिबाट, शैतान चाहन्छ कि तपाईँलाई कुर्न नदेओस् र धपाओस्, तपाईँलाई छिटोभन्दा छिटो धपाओस् त्यहाँबाट। सबैले कुर्नुपर्छ, सबैले कुर्नुपर्छ। कुनै कुराको लागि मैले कुरेँ, प्रतीक्षा गरेर बसेँ, कुनै कुराको लागि तपाईँले गर्नुपर्ने हुन्छ। सेम कुरा नहोला, कसैले कुनै कुरा इजी पाउला, तर कसैले त्यही कुरा अलि मेहनत गरेर पाउनुपर्छ कुरेर। तर कसैले इजिली पाएको कुरा कसैले मेहनत गर्दैछ, कसैले मेहनत गरेको कुरा कसैले इजी पाउँदैछ, कसैले बढी कुर्न पर्यो, कसैले अलिकति मात्रै कुरे पर पाइहाल्यो। तर यो सबै प्रभुले आफ्नो महिमाको निम्ति गर्नुहुन्छ। तर जब तपाईँलाई कुर्न लाउनुहुन्छ, तपाईँले कुर्नुपर्छ। कुर्नु भनेको प्रेम गर्नु हो।
अब्राहमको सन्तान भएन 24 वर्षसम्म, तर पनि अब्राहम र उसको श्रीमती साराले प्रभुलाई प्रतीक्षा गरेर कुरिराखे, कुरिराखे, कुरिराखे। पछि 25 वर्षपछि सन्तान हुन्छ भनेर लेखेको छ। सन्तान भयो र सन्तान अति महान थियो, इसहाक अगमवक्ता, जो प्रभुको साथसाथै हिँड्ने भए, प्रभुको अगमवक्ता। ध्यान दिएर सुन्नुहोला, प्रभुले तपाईँलाई कुर्न लाउनुहुन्छ र शैतान लड्छ तपाईँसँग, कुर्न दिन चाहन्न। यो रहस्य कुरा सुन्नु, सायद यो तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ होला, ध्यान दिएर सुन्नु। पापको ज्याला मृत्यु हो भनेर लेखेको छ बाइबलमा। पापको ज्याला मृत्यु हो, यानि कि जसले पाप गर्छ त्यो मर्छै मर्छ। पापको ज्याला मृत्यु हो। पाप गर्नेले आफ्नो ज्याला पाउनै पर्छ र त्यो ज्याला मृत्यु हो। बाइबलमा लेखेको छ प्रभु येशू पवित्र जीवन बिताउनु भयो, उहाँमा पाप भन्ने थिँदै थिएन। पाप भनेको के हो प्रभु येशूलाई थाहै छैन। बाइबलमा लेखेको छ उहाँ सिद्ध पवित्र निष्कलङ्क थुमा हुनुहुन्छ, पाप केही पनि छैन उहाँमा। पापदेखि उहाँको केही सरोकार छैन, पापसँग केही मतलब छैन उहाँलाई। पाप भन्ने के हो उहाँले कहिल्यै चाख्नु भएको छैन। तर पापको ज्याला मृत्यु भए पनि प्रभु येशू मर्नुभयो भनेर लेखेको छ। पापै नगर्ने व्यक्ति मर्यो। अब एउटा रमाइलो कुरा जो मैले वचन प्रचारहरू सुन्छु आजभोलि, कतिले भन्नुहुन्छ वचनमा मृत्युले येशूलाई समाति राख्यो अरे, मृत्युले येशूलाई 3 दिनसम्म समाति राख्यो भन्छन्। होइन, मृत्युले येशूलाई समात्नै सक्दैन। येशूमा पापै छैन, मृत्यु आउनै सक्दैन येशूमा। तर येशूले परमेश्वर पिताको इच्छा भएको भएर म 3 दिन गाडी नै पर्छ, 3 दिन म शरीरमा मर्नै पर्छ संसारमा भनेर उहाँले मृत्युलाई आफैले समातेर, ए मृत्यु त भाग्न पाउनस्, 3 दिनसम्म यही बस भनेर मृत्युलाई तानेर आफू चियानमा सुत्नुभएको। मृत्यु डराउँथ्यो सधैँ, मृत्युले सधैँ भन्थ्यो कि म यहाँ बस्दैन, जहाँ पाप छैन त्यहाँ मृत्यु हुँदैन, यहाँ त पापै छैन, यहाँ म मृत्यु बस्नै सक्दैन, म भाग्छु यहाँबाट, म बस्न सक्दैन। तर येशूले भन्नुभयो, समातेर तानेर भन्नुभयो, कहाँ भाग्छस् त, मेरो पिताको इच्छा हो 3 दिनसम्म यहीँ बस त। अब प्रभु येशूले 3 दिन कुर्नुभयो, थाहा छ तपाईँलाई? प्रभु येशूले 3 दिनसम्म प्रतीक्षा गर्नुभयो, जसले कुहिसकेको लाजरसलाई जीवित पार्नुभयो। उसको दिदीले भन्दै थियो, अब त मेरो भाइ लाजरसको शरीर पनि गनाउन लाग्यो होला। येशूले भन्नुहुन्छ, नै मलाई मतलब छैन, मलाई फरक छैन, ए लाजरस बाहिर आइज। त्यो कुहिसकेको लाजरस जीवित हुन्छ र बाहिर आउँछ। जसले कुहिसकेको लाजरसलाई जीवित पार्यो त्यो व्यक्ति प्रभु येशू हाम्रो महान स्वामी, उहाँ 3 दिनसम्म चियानमा बस्नुपर्ने के जरुरत? 3 दिनसम्म किन उहाँले पितालाई कुर्न पर्यो? किन पिताको इच्छालाई कुर्न पर्यो? पिताले भन्नुहुन्छ र म बल्ल चियानबाट बाहिर बौरी उठ्छु भनेर किन 3 दिनसम्म कुर्नुभयो? परमेश्वर पिताले आफ्नो छोरालाई कुर्न लाउनु भएको छ भने तपाईँ हामीलाई कुर्न लाउनुहुन्छ कि नै? मृत्युको कुनै पनि हक छैन, तर पनि मृत्युलाई समातेर तानेर चियानमा राख्नुहुन्छ आफैसँगै। भन्नुहुन्छ पापको ज्याला मृत्यु हो, मैले पापै गरेको छैन, त मृत्युको ममा केही हक छैन, तर पनि तँलाई समातेर राख्छु यहाँ, मेरो पिताको इच्छा भएको भएर म 3 दिनसम्म मर्छु र कुर्छु चियानमा उहाँलाई। जब उहाँले तेस्रो दिन मलाई आवाज दिनुहुन्छ म उठ्छु उहाँको महिमाको निम्ति। त्यसपछि येशूले 3 दिनसम्म कुरेर तेस्रो दिनमा जीवित हुनुभएको हाम्रो प्रभु येशू 3 दिनसम्म प्रभु येशूले नै कुर्नुभयो भने हामीले कुर्नु पर्ला कि नपर्ला? येशू प्रभु 3 दिनसम्म कुरेर जब बौरी उठ्नुभयो, बाइबलमा लेखेको छ स्वर्गको र नर्कको सबै शक्तिहरूमाथि उहाँले अधिकार पाउनुभयो र उहाँको नाउँभन्दा उच्च अरू कुनै नाम छैन। कुरेको भएर उहाँले कति ठुलो रिजल्ट पाउनुभयो, कति ठुलो इनाम पाउनुभयो। उहाँको नामभन्दा उच्च कसैको नाम छैन। मरेकाहरूबाट 3 दिनमा जीवित भन्नुभयो उहाँ, तर 3 दिनसम्म जुन कुर्नुभयो नि त्यो कुरेको भएर कति इनाम पाउनुभयो उहाँले। तपाईँको आशिष, तपाईँको सफलता, तपाईँको चङ्गाई, तपाईँको विवाह, तपाईँको घर बन्ने कुरा, तपाईँको भिजा लाग्ने कुरा, तपाईँको सन्तान हुने कुरा, तपाईँको बच्चा जन्मिने कुरा, जुनसुकै कुरामा परमेश्वरले तपाईँलाई कुर्न लाउनुभएको छ त्यो गुड न्युज हो। त्यो परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ भनेर देखाउन मिल्ने एउटा शुभ अवसर हो, एउटा मौका हो। त्यति बेला भन्न सक्नुहुन्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु, हेर्नु, किनकि मैले कुर्दैछु, म निको भएको छैन, मेरो साथीहरू मेरो आँखाको सामने निको भए, तर म ननिको हुँदा पनि तपाईँलाई आराधना गर्दैछु, बाइबल पढ्दैछु, प्रार्थना गर्दैछु, हेर्नु म कुर्दैछु तपाईँलाई। मेरो साथीहरू विदेश गए तर मेरो भिजा नि लागेको छैन, तर पनि म तपाईँको महिमा गर्दैछु, प्रार्थना गर्दैछु, आराधना गर्दैछु, म कुर्दैछु तपाईँलाई। त्यो भनेको तपाईँले प्रेम गरेर देखाउँदै हुनुहुन्छ परमेश्वरलाई। कुरेको बेलामा जुन प्रेम प्रकट हुन्छ नि त्यो अरू बेला हुँदैन, ध्यान दिनु होला। कुर्न कसैलाई मन पर्दैन। आजभोलि जमाना बहुत फास्ट छ, वाइफाई पनि फास्ट चाहियो। मेरो वाइफाई स्लो भयो भनेर फोन गर्छन् सबैले अफिसमा, आफ्नो वाइफाई अफिसमा, अब कुन कम्पनीको वाइफाई होला, वाइफाई बहुत स्लो छ मेरो, किन हो किन हो भनेर गाली गर्छन्। नास्ता खान कतै जानु पऱ्यो भने कुनै रेस्टुरेन्टमा पस्यौँ, खाजा घरमा, अनि जाने बित्तिकै सोध्छौँ सबभन्दा छिटो कुन होला, के नास्ता खाने भन्ने बित्तिकै त्यो मान्छेले सोध्छ सबभन्दा छिटै कुन नास्ता बन्न सक्छ, कुन छिटै बन्छ र कुन बनिसकेको छ। अनि यो बनिसकेछ भन्दाखेरि अँ त्यही ल्याउनु भन्छ। किनकि आजभोलि मान्छेहरूले अबेला लेट भन्ने कुरा तिनीहरूलाई, डिले भन्ने कुरा तिनीहरूलाई मनै पर्दैन। सबै कुरा सुपर फास्ट हुनु पर्यो, fast fast fast, wifi fast, खाना फास्ट, बिहा फास्ट, डिभोर्स फास्ट, बच्चा फास्ट। तर परमेश्वरको राज्यमा त्यस्तो हुन्न। कतिपय कुराहरू उहाँले बहुत फास्ट गर्नुहुन्छ, तपाईँको इच्छाभन्दा पनि फास्ट। तर कतिपय केसहरूमा उहाँ चाहनुहुन्छ मलाई कुर, धैर्य गर र तिम्रो बल फेरि नयाँ हुन्छ, अनि त्यसपछि तिमी हिँड्नेछौ, मुर्छा पर्ने छैन, दौडिनेछौ, थाक्ने छैनौ, उड्नेछौ, चिल झैँ उकाब झैँ माथि माथि उड्नेछौ, उच्च स्थानमा जानेछौ। कति बेला जसले परमप्रभुको प्रतीक्षा गर्छ त्यसको बल फेरि नयाँ हुन्छ, त्यो हिँड्नेछ, मुर्छा पर्ने छैन, दौडिनेछ, थाक्ने छैन, त्यो चिल झैँ उकाब झैँ माथि माथि उड्नेछ। कति बेला हुन्छ त्यो? कुरे पार, धैर्य धारण गरे पार। पहिला धैर्य धारण गर्न सिक्न जरुरी छ। यो बहुत कठिन कुरा हो भन्नलाई। हेर्नु मैले कति सजिलै भनेको छु, त्यही पनि हाँसी हाँसी। म पक्कै आजकल दुब्लो देखेको छु, तर त्यही पनि हाँस्दैछु म। ओके, अलि धेरै नै कमेडी हुन लाग्यो जस्तो छ। तर मैले भन्न खोजेको के हो, यो भन्नलाई एकदम सजिलो छ, मैले कुर्छु, म कुर्छु, मैले कुरेँ भन्ने, तर यो गर्दाखेरि बहुत मुस्किल छ। तर प्रभुले यदि तपाईँलाई कुर्न लाउँदै हुनुहुन्छ भने तपाईँको लागि उत्तम महान योजना भविष्यमा कुरेर बसेछ तपाईँलाई। कुर्नु, पिताले आफ्नो छोरालाई कुर्न लाउनु भयो भने तपाईँ हामी को हो? प्रभु येशू के आफ्नो शक्तिमा जीवित हुन सक्नुहुन्थेन? कुहिएको लाजरसलाई जीवित पार्नुभयो, कति मरेकाहरूलाई जीवित पार्नुभयो उहाँले। यति चमत्कार गर्नुभयो कि उहाँको चमत्कारहरू लेख्न थाल्यो भने पुस्तकहरूमा लेखेर पनि अटाउन्नन्। पुस्तकहरू यति धेरै पृथ्वीभरि भरिन्छ उहाँको पुस्तक, त्यही पनि अटाउन्न। त्यति धेरै चमत्कार उहाँले गर्नुभयो। उहाँले आफैलाई केही जीवित पार्न सक्नुहुन्थेन, एकै दिनमा मर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो ए पिता कोराको चोट खाएँ, खुन बगाएँ, किला पनि खाएँ, मरेँ, अब म त 1-2 घन्टामा उठ्छु, म त बस्दैन धेरै बेर, यस्तो जब मृत्यु कोल चाख्छ भनेर 1-2 घन्टामा उठ्न सक्ने शक्ति, अधिकार, सामर्थ्य छ उहाँथिन। तर 3-3 दिन कुर्नुभयो। त्यति ठुलो सर्वशक्तिमान परमेश्वरको छोरा त्यति ठुलो शक्ति हुँदाहुँदा पनि 3 दिनसम्म कुर्नुभयो। किन? किनकि पिताले कुर्न भन्नुभएको थियो र उहाँ कुर्नुभयो र प्रभु येशूको जवानी फेरि चिल झैँ नयाँ भयो। उहाँको महिमा पहिला जति थियो त्योभन्दा महान महिमा भयो, सबै नाउँभन्दा उच्च उहाँको नाम भयो। आज यदि तपाईँलाई परमेश्वरले कुर्न लाउनुभएको छ भने कुर्नु, पुरा हृदयको साथ, पुरा इमानको साथ, पुरा धैर्यताको साथ उहाँलाई कुर्नु र यो कुर्दै गरेको बेलामा उहाँलाई झन् बढी प्रेम गर्नु, आराधना गर्दै। तपाईँको चङ्गाई आउँदैछ भविष्यमा, तपाईँको भिजा लाग्नेछ, तपाईँको बिहा हुनेछ, तपाईँको सन्तान हुनेछ, तपाईँको घर पनि बन्नेछ, हरेक आवश्यकता तपाईँको पुरा हुनेछ। तर कुनै आवश्यकता पुरा हुनभन्दा पहिला उहाँले कुर्न लाउनुभएको छ भने कुर्नु। तपाईँले प्रेम गर्नुहुन्छ उहाँलाई, त्यो कुराको प्रमाण गर्नु। कुर्दै गरेको बेलामा थाहा हुन्छ कि त्यसले मलाई प्रेम गरेको, त्यही भएर कुर्नु हुन्छ। आउनु मसँग एक मन हुनु र हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर, म प्रार्थना गर्छु यस समय तपाईँको मानिसहरूको निम्ति। पिता, जतिलाई तपाईँले जाँचको समयबाट लिएर जाँदै हुनुहुन्छ होला, जसलाई तपाईँले धैर्य धारण गर्न सिकाउँदै हुनुहुन्छ, अनुग्रही परमेश्वर, अब्राहमको परमेश्वर, अब्राहमको धैर्यतापछि उसलाई बहुत ठुलो इनाम दिनुहुने परमेश्वर, तपाईँको मानिसहरूको धैर्यता हेर्नुहोस् र उहाँको धैर्यतापछि उहाँलाई एकदम ठुलो इनाम दिनुहोस्। मेरो स्वामी येशूको नाउँमा धैर्य धारण गर्ने हृदय दिनुहोस्। रिखे सीमा रालाबा खोरोलो सिम्बे हे शत्रु श्रीमे रामन्नलाहा दिल दोर रम्बा राखाबा सोबहो रिखे सिते हे। Thank you Jesus. अनुग्रही परमेश्वर, तपाईँको मानिसहरूको डेस्टिनीलाई, भविष्यलाई, हरेक चमत्कारलाई, हरेक आशिषहरूलाई तपाईँको रगतमा लुकाउँछु। जुन सफलता आउनुपर्ने हो त्यो आओस् येशूको नाउँमा। Thank you Jesus. धन्यवाद येशू। कुरिरहेको बेलामा, धैर्य धारण गरिरहेको बेलामा तपाईँको आत्माले उहाँलाई सहायता गर्नुभएको होस्। धन्यवाद। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।